अहिले उठाएको आवाज सुशीलाले धेरै अघिदेखि उठाउँदै आएको आवाज थियो।
मुलुकमा भ्रष्टाचार, भ्रष्टाचार। अब तपाईँ भन्नुहोस् त, मुलुकको विकासको निम्ति आएको बजेटहरू सारा चाहिँ समाप्त हुन्छ, विकासै हुँदैन, ओपन भ्रष्टाचार हुन्छ, खुलेआम भ्रष्टाचार हुन्छ। अख्तियारमा नियुक्ति हुँदाखेरि भ्रष्टाचारीलाई नियुक्त हुन्छ, त्यो नियुक्ति भएको व्यक्ति जेल जान्छ, नियुक्तिकर्तालाई लाज हुँदैन, शरम हुँदैन? भ्रष्टाचारीलाई लगेर राख्ने, मुद्दा चलेका दाग लागेका व्यक्तिहरूलाई चाहिँ लगेर कुर्सीमा राख्ने, त्यो पनि कहीँ सिस्टम हो? त्यसै कारण चाहिँ के छ भन्दाखेरि मैले देखेको कुरा के हो भने मुलुकको आर्थिक स्थिति सबै तबाह भएको, सबै ऊ भएको, खत्तम, विधिको शासन को चाहिँ पालना नगरेर र भ्रष्टाचार, व्यापक भ्रष्टाचार तपाईँ देखिरहनु भएको छ, खपिरहनु भएको छ। मार्केट हेर्नुहोस् न, बजार कस्तो छ, 7-7 दिनमा भाउ बढ्छ, 2-3 दिनमा भाउ बढ्छ, 3-3 दिनमा भाउ बढ्छ, लाज छैन। हिजोसम्मको प्लेनको एउटा टिकट अर्को भाउ हुन्छ। राष्ट्रको मान्छेप्रति माया छैन। कसरी देश चल्छ? त्यसरी देश चल्छ? त्यो सम्भवै हुने कुरै होइन, त्यसरी त देशै चल्दैन। त्यसैले यहाँ विधिको शासन छैन, अभाव छ, यहाँ व्यापक भ्रष्टाचार छ, ओपनली भ्रष्टाचार गरेका छ, खुलेआम खुलेआम तपाईँ हामी नाङ्गो आँखाले देखाएको छौँ, तर बोल्दैनौँ। अब बोल्नलाई को चाहियो? यिनै युवा चाहियो। यही युवा शक्ति अब अगाडि आउनु पर्यो बोल्नलाई, यिनीहरूले नै अघि बढेर गर्नु पर्यो, यिनीहरूले नै अब चुनावमा उभिनु पर्यो, यिनीहरूले जनतालाई रिझाउनु पर्यो। फेरि जनता सोझो छ, यहाँको एकदमै सोझो छ।
विधिको शासनको पक्षमा दरिलो आवाज उठाउँदै आएकी सुशीला कार्कीले बालेन शाहदेखि सोभिता गौतमसम्म र तोसीमा कार्कीदेखि सुमना श्रेष्ठसम्मको पक्षमा आफूलाई उभ्याउँदै आएकी थिइन्। जे होस्, जेनजीको यो आन्दोलनसँगै एकजना नयाँ जुझारू साहसी पात्रको पनि उदय भएको छ। उनी हुन् सुदन गुरुङ।
मेरो देशलाई लुट्ने नेता।